सम्पूर्ण साथीहरूमा नमस्कार। आज म केही महत्त्वपूर्ण समसामयिक जानकारीहरू लिएर आएको छु। मदन पुरस्कार वितरण गरिएको छ। मदन पुरस्कार 2075 योगेश राजको रणहारले प्राप्त गर्न सफल भएको छ। 2074 सालमा योगमाया केसीका लागि निलम कार्की निहारिकालाई दिएको थियो। त्यस्तै गरी 2073 सालमा घनश्याम कँडेलको धृतराष्ट्रले प्राप्त गरेको हो। त्यस्तै गरी जगदम्बा श्री पुरस्कार 2075 बैरागी काइँलालाई प्रदान गरिएको छ। त्यस्तै गरी 2074 जगदम्बा श्री पुरस्कार शान्तदास मानन्धरलाई प्रदान गरिएको हो। 2073मा बादशाह अथवा दुर्गा बरालले प्राप्त गर्नुभएको हो। त्यस्तै गरी पाइनियर आइसिटी अवार्ड 2019 महावीर पुनलाई सूचना प्रविधिमा योगदान गरे बापत प्रदान गरिएको छ। नेपाली साहित्यमा योगदान पुर्याउनु भएको मदनमणि दीक्षितको निधन भएको छ। 2076 श्रावण 30मा निधन भएको हो। 97 वर्षको उमेरमा उहाँको निधन भएको हो। उहाँको माधवी, ऋग्वेदमा केही प्रमुख सूक्तहरू, ग्यास च्याम्बरको मृत्यु जस्ता कृतिहरू चर्चित रहेका छन्। जन्म 1979 फाउन 6मा भएको थियो। त्यस्तै गरी प्रदेश नम्बर 5 का लोकसेवा आयोगका अध्यक्षले शपथ ग्रहण गर्नुभएको छ। विक्रम सम्वत 2076 श्रावण 28मा हो। डिलाराम भट्टराई प्रदेश नम्बर 5 को लोकसेवा आयोगको अध्यक्षमा नियुक्त हुनुभएको छ। युवा दिवस अगस्त 12मा पर्छ। अन्तर्राष्ट्रिय युवा दिवस 2019 को नारा ट्रान्सफर्मिङ एजुकेसन भन्ने हो। यसको नेपाली नारा चाहिँ शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवपरिवर्तन भन्ने रहेको छ। टोर्नाडो नेपाली नामाकरण भएको छ। घुम्रपात भनेर नेपाली नामाकरण भएको हो। जल तथा मौसम विज्ञान विभागले 2075 चैत्र 27मा टोर्नाडो आँधी आएको थियो, त्यसलाई नामाकरण गरेको छ घुम्रपात भनेर। प्रदेश नम्बर 2 का लागि लोकसेवा आयोगको अध्यक्ष सुरेन्द्र प्रसाद यादव सिफारिस हुनुभएको छ। विक्रम सम्वत 2076 भदौ 5मा उच्च अदालतका मुख्य न्यायाधीश समक्ष उहाँले शपथ ग्रहण गर्नुभएको हो। युवा वर्ष मती पुरस्कार 2075 प्रदान गरिएको छ। शङ्कर चापागाई धनकोटे कान्छा भनेर चिनिन्छ, उहाँ झापाको हुनुहुन्छ भने त्यस्तै गरी फुलमान बौल अथवा फुलमान बमलाई पनि प्रदान गरिएको छ, उहाँ काभ्रेको हुनुहुन्छ। 2076 भदौ 13मा चाहिँ यो प्रदान गरिने भनेको अब भदौ 13 गते चाहिँ यसलाई प्रदान गरिन्छ। अघिल्लो वर्ष 2074मा केशव सिग्देल र चन्द्र राणा आशालाई प्रदान गरिएको थियो। युवा वर्ष मती पुरस्कार 2042 सालमा स्थापना गरिएको। अर्थ मन्त्रालयद्वारा 76 साउन 28मा जारी विवरण अनुसार आर्थिक वर्ष 75-76मा नेपालको आर्थिक वृद्धि दर 7.05 रहने भएको छ भने मुद्रास्फीति दर 4.5% रहेको छ। शोधनान्तर घाटा 90 अर्ब 80 करोड रहेको छ। नाट्यकर्मी सुभद्रा अधिकारीको निधन भएको छ। विक्रम सम्वत 2076 साउन 32मा निधन भएको। उहाँ फिल्म खेल्न सुरु गरेको पहिलो फिल्मको नाम चाहिँ मनको बाँध रहेको छ। अन्तर सरकारी वित्तको पहिलो बैठक 75 वैशाख 24मा बसेको थियो। एक घर एक फलफुलका बिरुवा अभियान 2075 जेठ 22बाट सुरुवात भएको। अमेरिकी अदालतले मेक्सिको र अमेरिकाको बीचको पर्खाल निर्माण गर्न अनुमति 2019 जुलाई 27मा दिएको हो। फिडेल क्यास्ट्रो क्युबाका पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँ। फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक गुरिला अफ टाइम हो। युएनडिपी 2019को प्रतिवेदन अनुसार उच्च रोजगारी दर भएको देशमा कतार र रुवान्डा पर्छ। अरब लिगको स्थापना 1945 मार्च 22मा भएको भने यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। आइएमएफका अनुसार 2019मा विश्व अर्थतन्त्र 3.2% रहनेछ। 2019 अगस्तमा सार्वजनिक आइसिसी T20 वरीयतामा नेपालका पारस खड्का 66औं स्थानमा रहेका छन् भने पहिलो चाहिँ पाकिस्तानका बाबर आजम रहेका छन्। विद्युतीय भुक्तानी सुरुवात गर्ने वाणिज्य बैंक नोबेल बैंक हो। विक्रम सम्वत 2074 भदौ 23बाट सुरु गरेको। भारतीय विदेश मन्त्री सुषमा स्वराजको निधन 2019 अगस्त 6मा भएको। एक वडा एक ताल अभियानको सुरुवात घोराई उपमहानगरपालिकाले गरेको। Action for peace keeping operation Antonio गुटेरेसले 2018 मार्च 24मा सुरुवात गर्नुभएको हो। सिआइबीले सिसिबी सेन्ट्रल साइबर ब्युरोको स्थापना 2076 वैशाख 29मा गरेको हो। काजाकिस्तानको राजधानीको नयाँ नाम नामाकरण भएको छ नुर सुल्तान 2019 मार्च 23मा भएको हो। 2019को विश्वको सर्वोत्कृष्ट शिक्षक केन्याका पिटर नाबिची हुन्। परराष्ट्रका पात्र नामक कृतिका लेखक डाक्टर मदन कुमार भट्टराई हुन्। भारत सरकारले संविधानको धारा 370 खारेज 2019 अगस्त 5मा गर्यो। मौद्रिक नीति 2076को मौद्रिक नीति साउन 8 गते जारी भएको। 76-77को बजेटमा 8.5% आर्थिक वृद्धि दर हासिल गर्ने रहेको छ भने यसमा पुनर्कर्जा दर 1% रहने मौद्रिक नीतिले जनाएको छ। बैंक दर 6.5बाट 6% बनाइएको छ भने स्प्रेड दर 4.4% रहेको छ। बैंकहरूले चुक्ता पुँजीको 25% बराबर अनिवार्य ऋणपत्र जारी गर्ने कुरा उल्लेख गरेको छ। 50 लाख माथिको कर्जामा प्यान अनिवार्य रूपमा चाहिने व्यवस्था गरेको छ भने 732 स्थानीय तहमा वाणिज्य बैंक पुगेको छ। मौद्रिक नीति अनुसार विस्तृत मुद्रा प्रदायक 18% कायम राख्ने लक्ष्य लिएको छ। वाणिज्य बैंकको तरलता अनुपात 10% रहेको छ। 2019 अगस्तमा पृथ्वीको नजिकै आई अन्त मडिएको आकाशीय पिण्डको नाम 2006 QQ23 हो। एक वन एक पोखरी अभियान बुटवल उपमहानगरपालिकाले सुरु गरेको। अश्वत्थामा कृतिका लेखक कुमार भट्टराई हुन्। साउदी अरबले महिलालाई सर्वप्रथम सैनिक सेवामा प्रवेश 2018 फेब्रुअरीदेखि गरेको। विश्व सम्पदा दिवस 2019को नारा रुरल ल्यान्डस्केप भन्ने रहेको छ। डब्लुटिओको मन्त्री स्तरीय बैठक 2019 मे 13 र 14मा भारतमा सम्पन्न भयो। नेपालमा व्यावसायिक कफी र चिया कफी 14 जिल्लामा र चिया 32 जिल्लामा गरिन्छ। नेपालको प्रशासनिक नक्सा सार्वजनिक भएको छ 2075 फाउन 23मा। नेपाल हार्ट हिरो 2019 प्रकाश राज रेग्मीलाई प्रदान गरिएको छ। हरेक वर्ष वृक्षारोपण दिवस असार 14मा मनाउने निर्णय भएको छ। पहिलो राष्ट्रिय महिला अधिकार दिवस 76 जेठ 16को नारा लैङ्गिक विभेदको अन्त्य समृद्ध नेपाल गन्तव्य भन्ने रहेको छ। न्यु रोड र दरबार मार्गमा स्मार्ट पार्किङको सुरुवात 76 असार 1 गतेबाट भएको। हत्केलामा पृथ्वी लिएर उभिएको मान्छे भन्ने विमल तुम्खेवाको लेख हो। 46औं कोपा अमेरिकन कप 2019को विजेता ब्राजिल र पेरु हो। पूर्व राजाहरूको शिरपेच बनाउने व्यक्ति प्रेमलाल श्रेष्ठ हो। 60 किलोमिटरको नेपाली वाल अथवा नेपाली ग्रेट वाल भनेर नामाकरण दिएको छ। त्यसको निर्माण सिन्धुपाल्चोकमा गरिने भएको छ। ISO 9001:2015 गुणस्तर चिन्ह पाउने वाणिज्य बैंक नबिल बैंक हो। एक वडा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने स्थानीय तह मालिका गाउँपालिका हो। वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2019 अनुसार नेपाल 100औं स्थानमा रहेको छ भने ग्लोबल पिस इन्डेक्स 2019 अनुसार नेपाल 76औं स्थानमा रहेको छ। प्रथम राष्ट्रिय आर्थिक गणना 75 अनुसार सबैभन्दा बढी र कम व्यावसायिक संस्था भएका जिल्ला काठमाडौँ र मनाङ हुन्। थप यस्तै महत्त्वपूर्ण जानकारीका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थप महत्त्वपूर्ण जानकारी लिएर अर्को एपिसोडमा आउने नै छु। हस्त नमस्कार।